छु सम्झी झलझली।
कसरी रे, कसरी रे भेना?
गर्ने हो।
ए। सम्पूर्ण दर्शकमा बिहानीको नमस्ते। भनौँ भने 11 भइसकेको छ। दर्शकवृन्द, एकदमै रमणीय सुन्दर दृश्य देखिरहेको छ। कतै डम्म कुहिरो लाग्ने, कतै टन्टलापुर घाम लाग्ने भएछ अहिलेको अवस्था। दर्शकवृन्द, म कहाँ जाँदैछु भन्ने कुरा खुलाउने नै छु है। नैगाम गाउँमा जाँदैछु। त्यहाँ एकजना गायक पनि हुनुहुन्छ, उहाँ धेरै विधामा पनि पोख्त हुनुहुन्छ। उहाँसँग सानो कामले जाँदैछु, तर अहिले चाहिँ तपाईँलाई एकदमै रमणीय दृश्य देखाउन लाग्यो, चारतिर के देखिन्छ भनेर। दर्शकवृन्द, अहिले चाहिँ म यहाँ हर्कपुर गाउँको देउराली भन्ने ठाउँमा छु। दर्शकवृन्द, देउराली नेपालभरि अति प्रचलित एउटा नाम। यो देउराली भन्ने ठाउँबाट चाहिँ चारतिर यस्तो देखिरहेको छ दर्शकवृन्द। यो ठाँटी भयो, पानी सानी पर्दाखेरि यहाँ देउरालीको एउटा सानो मन्दिर जस्तो, थान जस्तो बनाएको रहेछ। पहिला यहाँ अर्कै ठुलो चौतारो थियो, अनि दसैँमा पिङ लाउँथ्यो। अहिले चाहिँ त्यो चौतारो भत्काएर यतातिर सानो चौतारो लगाएर रहेछ। र यतातिर हाम्रो गाउँ चाहिँ यतातिर छ दर्शकवृन्द। तर अहिले चाहिँ कुहिरोले छेकेर केही देख्दैन। ऊ यो कुलुङकोट डाँडाको टुप्पो मात्रै देखाएको छ। त्योभन्दा मुनि केशव, मेरो गाउँ केशवटार छ, केही देख्दैन। यता रुम्सी गाउँ छ ठुलो, यो बाँसले छेकेको छ, तर बाँस सँगसँगै कुहिरोले पनि छेकेको छ। यतापट्टि रिसिङ भेग पऱ्यो दर्शकवृन्द। र यतापट्टि चाहिँ हर्कपुर गाउँ, मेरो पुर्ख्यौली गाउँ। अब म नैगाम जाँदैछु। यहाँ नैगाममा पुगेर के के हुनेछ, के के देखाउने चाहिँ हेर्दै रहनु होला है त। आज रमाइलो होला जस्तो छ। ल दर्शकवृन्द, म चाहिँ यहाँ नैगाउँ गाउँको आँगन आँगन आइपुगिसकेको छु। यता हाम्रो बलविक्रम लाफाजीले, भदैलजीले माहुरी बाजा बजाउँदै हुनुहुन्थ्यो क्या हो, सोध्दै ओर्दै आएको यो घरमा रहेछ।
हामीले पनि बनाएको हो। अब यो
हजुर भेनाजु नमस्ते। तपाईँ हो भदै? ए के अरे हरि भन्नुभयो?
होइन, हरि।
ए ल भदै नमस्कार। ओहो, यी म त अन छ है।
ए ल, स्वागत छ यहाँ।
ल आउनु। बस्नु बस्नु। ल है दर्शकवृन्द, अहिले चाहिँ म नयाँ गाउँको आँगनमा छौँ र आँगन म सँगसँगै यहाँ मेरो आफन्त भेनाजुहरू र एकदमै प्रतिभाशाली कलाकारहरू पनि सँगै हुनुहुन्छ। यहाँ म फेरि आउने बित्तिकै यहाँ हाम्रो घरबेटी दिदीले एकदमै बाक्लो दुध दिनुभएको छ। म सट्ट लिइहाल्छु अनि कुरा सुरु गर्छु। दर्शकवृन्द, यहाँ आँगनमा के के छ, को को हुनुहुन्छ र उहाँहरूले के के देखाउनुहुन्छ, एकदम रमाइलो भिडियो, एकदम महत्त्वपूर्ण भिडियो, जानकारी सहित हेर्नु होला है त। भदै नमस्ते।
हजुर नमस्कार।
भेनाजु नमस्ते।
नमस्ते।
भेना नमस्ते।
नमस्ते।
ल दर्शकवृन्द, आजको भिडियोको एकदमै मुख्य पात्र र महत्त्वपूर्ण जानकारी दिँदै हुनुहुन्छ हाम्रो भदै बलविक्रम थापा, लोकगायक पनि हुनुहुन्छ, त्यो सँगसँगै धेरै सङ्घ संस्थामा आबद्ध पनि हुनुहुन्छ। भदै, अब म आफैले परिचय हजुरको पूर्ण छैन ज्ञान होइन, हजुर आफैले कहाँ कहाँ कुन कुन सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ सबै एकचोटि परिचय दिनु न।
नमस्ते अनि जोडले सम्पूर्ण साथीहरूलाई।
हजुर।
मेरो नाम चाहिँ बलविक्रम थापा मगर।
हजुर।
रोकिम मगर पनि हो।
हजुर।
अनि मेरो संस्थामा भन्नुपर्दाखेरि म यो अहिले तपाईँको नेपाल मगर सांस्कृतिक विभागमा को यो अध्यक्षतामा अहिले पनि छु।
हजुर।
र विशेष किसिमको यो म तपाईँको यो कल्चर सम्बन्धी भएको कारणले गर्दाखेरि मलाई तपाईँको केन्द्रमा साथीहरूले एउटा पेपर दिनुभएको छ उहाँले।
हजुर। हजुर। हजुर, हजुर। हजुर, हजुर।
मगर कल्चर एम्बेसडर।
हजुर, हजुर।
दूत।
सांस्कृतिक दूत।
सांस्कृतिक दूत।
हजुर। मगर सांस्कृतिक हजुर, हजुर, हजुर।
पनि दूत। मगर सांस्कृतिक दूत पनि। म आबद्ध छु त्यसमा।
हजुर, हजुर। हजुरको पुर्ख्यौली घर चाहिँ यही नयाँ गाउँ भयो होइन?
हजुर, मेरो पुर्खौली घर चाहिँ मेरो नयाँ गाउँ।
हजुर, हजुर। अहिले चाहिँ हाल बसाइ चाहिँ हजुर, हजुर।
मेरो चितवनमा अहिले। चितवनमा।
अहिले तपाईँको अगाडि एक धेरै नै पुरानो बाजा देखिरहेको र सम्पूर्ण नेपालीले एकदमै मन पराउने बाजा तपाईँको अगाडि छ। एकचोटि सुरुमा यो हजुर आफैले बनाउनु भएको होइन त?
हजुर। हो, म आफैले बनाएको।
एकचोटि मजाले बजाइदिनु एउटा मिठो गीत होइन?
हजुर।
त्यसपछि यसको बारेमा कुरो गरौँला है।
ए हस् हस्, म कोसिस गर्नेछु है त।
ल। हुन्छ, हुन्छ।
कति भयो भदै यो बजाउन थाल्नु भएको, कति वर्ष भयो?
मैले यो बजाउन थालेको त म धेरै वर्ष अगाडि नै हो, लगभग कति लगभग चाहिँ 10 वर्षको उमेरमै मैले यो बजाउन थालेको हो।
हजुर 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 हजुर, 10 वर्ष हुँदाखेरि
10 वर्षको एकदमै।
भनेपछि कति वर्ष पहिले, अहिले कति पुग्नुभयो हजुर?
म अहिले तपाईँको 48 वर्ष भयो उमेर भयो।
ए, भनेपछि लगभग 35-37 वर्ष अगाडिदेखि बजाइरहनु भएको छ है, 10 वर्षको उमेरदेखि।
हजुर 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 हजुर।
भनेपछि तपाईँ त बाल्यकालदेखि बजाउनु भएको रहेछ, योभन्दा अगाडि कसले बजाउनु हुन्थ्यो र?
योभन्दा पहिला चाहिँ हाम्रो काकाहरू हुनुहुन्थ्यो।
हजुर हजुर
काकाहरूले उहाँहरूले बनाउनु भएको हो पहिला पहिलेबाट। उहाँहरूको जुन आशीर्वाद हो यो, उहाँहरूको आशीर्वादले गर्दाखेरि होइन यो बाजा यो तपाईँको पहिले पहिले यो हाम्रो काकाहरूले घोसयुम भन्नुहुन्थ्यो कि यो बाजालाई, यो घोस घोस भन्थ्यो कि उहाँहरूले चाहिँ एउटा मगरमा मगर भएको कारणले गर्दाखेरि घोस बाजा घोस बाजा भन्नुहुन्थ्यो कि।
हजुर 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 ए हजुर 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 हजुर
अनि पछिल्लो समयमा यो के हो यो घोस बाजा घोस बाजा भन्ने खालको कुराहरू आयो।
हजुर
त्यसपछि यो घोस बाजा भनेको तपाईँको यो मौरी हो भनेर एउटा यो पहिले पहिले हजुरको अलिकति मगर भाषामा बोल्दाखेरि पनि एकदमै खस भाषामा पनि एकदम गाह्रो हुन्थ्यो कि।
ओहो
हाम्रो काकाहरू यहीँ हुनुहुन्छ,
ओहो। अब माउरी भनेको नेपालीमा भयो, हामीले मगर भाषामा घोस भनिन्छ के अरे माउरीलाई होइन?
नेपालीमा भयो। हजुर हजुर।
सिधै माउरी बाजा किन गाह्रो भनेर राख्ने, घोस बाजा भनेर घोस बाजा भन्ने चलन थियो मगरको गाउँतिर चाहिँ, यतातिर चाहिँ।
मगरको बाजा हो, उहाँले घोस बाजा घोस बाजा भन्नुहुन्थ्यो। अनि त्यसपछि कतिपय साथीहरूले मौरी बाजा हो यो, त्यो घोस बाजा होइन भन्ने खालको कुरोहरू आयो।
हजुर ओहो
हुन र मौरी बाजा भन्नु र यो तपाईँको घोस बाजा भन्नु एउटै हो। तर मगर भाषामा हजुरको यो घोस बाजा होइन भने घोस युम भनेको यो तपाईँको मौरीको चाहिँ घर हो भन्न मात्रै खोजेको हो।
हो, एउटै हो। हो हजुर हजुर हो
र यो पछिल्लो समयमा यसलाई तपाईँको यो मौली बाजा पनि भनिन्छ, कति साथीभाइले मौली बाजा होइन, मेरो आफ्नो उसहरूमा युट्युबमा, टिकटकमा, युट्युबमा होइन धेरै च्यानलमा तपाईँको यो मौली बाजा पनि भन्ने चलन छ।
हजुर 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 ओहो
र तपाईँको यो मोहनी बाजा पनि भन्नुहुन्थ्यो काकाहरूले, मोहनी बाजा पनि भन्नुहुन्थ्यो कि।
हजुर हजुर हजुर
किन मोहनी बाजा पनि भन्नुभएको थियो भन्दाखेरि यो पहिला पहिला तपाईँको उकालो ओह्रालो गर्दाखेरि धेरै गाह्रो हुन्थ्यो कि दुई चेलीबेटीहरूलाई यो माघे सङ्क्रान्तिमा पनि तपाईँको बोलाउन जाँदाखेरि चेलीबेटीहरूलाई बोलाउँदाखेरि तपाईँको अब नदीको वारी पारी धेरै टाढा हुन्थ्यो, अनि राति राति जङ्गलमा हिँड्नुहुन्थ्यो।
ओहो हजुर हजुर ओहो ओहो
त्यही कारणले गर्दाखेरि यो मौली बाजामा चाहिँ त्यो मोहनी बाजामा तपाईँको ट्याक्क चाहिँ अलिकति साथी पनि होस् भन्ने हिसाबले हजुरको देश विदेशमा थुप्रै ठाउँमा जस्तै हाम्रो विशेष किसिमको हाम्रो चेलीबेटीहरूलाई बोलाउनको लागि आफ्नो चाहिँ मेरो आफ्नो भनौँ न बहिनीको भान्जा भान्जीलाई पनि ल्याउनको लागि साथीभाइलाई एउटा रमाइलोको होस् भन्ने हिसाबले पनि यो तपाईँको यो मौली बाजा मोहनी बाजा र भन्ने चलन थियो।
ओहो हजुर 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 ओहो
यो मौली बाजामै तपाईँको यो मोहनी बाजाले चाहिँ के भन्यो भन्दाखेरि चेलीबेटीहरूलाई पनि अथवा चाहिँ यो तपाईँको रोदी रोदी भन्ने बेलामा रोदी रोदी गर्ने बेलामा पनि तपाईँको यो मौली बाजाले ठ्याक्कै भाका भाकामा फुँ फुँ गर्ने, अनि त्यसपछि गरेपछि त्यहाँको घुन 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 यो घोस बाजा छ नि हजुरको, घोस बाजा जस्तै चाहिँ खालको त्यो आवाज आउने भएको हुनाले मोहनी खालको चाहिँ भएको हुनाले वरिपरिका थुप्रै चेलीबेटीहरू पछि पछि एकदम नजिक नजिक आउँथ्यो कि यो।
ओहो ओहो हजुर हजुर ओहो
त्यही कारणले यो मोहनी बाजा भन्ने चलन चाहिँ त्यसरी हो।
ए पनि भन्ने ए ए
र हुन मैले भन्दा पनि अझै अग्रज जुन छ नि मेरो काकाहरू हुनुहुन्छ, काकाहरूले उहाँले जुन उहाँले सिकाउनु भएको चिजहरू उहाँहरूले पनि केही भन्नुहुन्छ होला जस्तो मलाई लाग्छ।
हजुर हजुर ए हजुर हजुर। ल भेनाजु, हजुरले आजभोलि बजाउनु भएको छ कि भएको छैन यो पहिला?
हजुर। आजभोलि त अब अलि बुढो पनि भइयो, अलि आउँदैन।
हजुर हजुर
उहिले त बजाएकै हो, बजाएकै हो, तर अहिले चाहिँ नि अलि बुढो भएपछि अलि अप्ठ्यारो हुने रहेछ जस्तो लाग्छ।
हो। तपाईँहरूले बजाउँदाखेरि त अब आफै बनाउने त होला नि त्यतिखेर।
हजुर, आफैले बनाउने हो।
आजभोलि चाहिँ दर्शकबिन यो चाहिँ हाम्रो भदैले बनाउनु भएको अहिलेको स्टाइल यस्तो रहेछ। तपाईँहरूले बनाउने बेलामा कस्तो थियो?
स्टाइल त यस्तै हो, यस्तै हो।
यस्तै हो।
तर अहिले
ए
यस्तै हो।
हाम्रो भतिज बाबुले चाहिँ नि अहिले फेरि अर्कै स्टाइलको यताबाट यो फुक्ने प्वाल चाहिँ यताबाट गरेर बजाउने स्टाइल पनि बनाउने स्टाइल पनि गराएर रहेछ।
स्टिलको बना गरेछ।
तर पहिलाको स्टाइल चाहिँ नि यही हो।
ए तपाईँहरूले बजाउने बेलामा चाहिँ यता माथि हुन्थेन,
हजुर,
माथि हुन्थ्यो, यहाँ माथि हुन्थ्यो,
यता
होइन होइन, पहिला यतै हुन्थ्यो हामीले बनाउने बेलामा।
बनाउने बेलामा? हजुर हजुर,
अहिले चाहिँ नि हाम्रो भतिज बाबुले यताबाट फुक्ने गर्नु यो चाहिँ नि यता राख्ने गराएर रहेछ, त्यो पनि मिल्ने रहेछ।
यताबाट पनि बनाउनु भएको छ। ए ए
मिल्छ
हो हो
त्यो।
त्यो। यसमा अब हावा भर्ने हो के अरे, जतापट्टि माथि बनाउने तल बनाउने हावा भर्ने हो। पिप्री भित्र दुईवटा पिप्री छ, त्यहीबाट त्यो पिप्रीले अब हावा भएपछि त्यो बज्ने हो।
हजुर हजुर। ए त हजुरले पनि बजाउनु भयो, यो बनाउनु भयो, बजाउनु भयो भेना?
अहिले बजाएको मैले
ए ल एकचोटि बजाइदिनु त हजुरले।
बजाउने हो।
कति भयो नबजाउनु भएको? उहिले ठिटोमा त
धेरै वर्ष भयो।
मलाई त धेरै भयो, बुढो भयो अब।
बजाएर हिँड्नुहुन्थ्यो होला है।
पहिले त उमेरमा त बजाएको हो है, एकछिन बजाउँछु म है।
हजुर हजुर। ल हुन्छ हुन्छ। ओहो, कति उमेर भयो हजुरको?
मेरो भयो अहिले 50 नाग्यो।
ए नाम भनिदिनु त हजुरको, नाम भनिदिनु न।
हजुर, मेरो नाम जमान सिंह थापा।
हजुर। ए भेनाजु हजुरको नि?
मेरो चित्रबहादुर थापा मगर।
चित्रबहादुर थापा। भेनाजु हजुरले त के अरे हाम्रो त एकचोटि फुकेपछि त सास सकिन्छ, तपाईँको त सास आएकै गर्दो रहेछ, पम्प फेर्न सक्दो रहेछ नि।
अब यताबाट अब नाकबाट यस्तोबाट घुमाउने हो कि यताबाट यताबाट तान्ने।
ल ल। ए दर्शक यो के अरे सनाई बजाउँदा अथवा यो माहुरी बजाउँदाखेरि चाहिँ एकहोरो सास फुके फुके गर्नुपर्ने हुन्छ होइन बधाई?
हजुर, फुके फुके गर्नुपर्छ।
हो हजुर,
सितिमिति चाहिँ त्यो पम्प लिन सक्दैन होइन, जान्दैन होइन, त्यो पनि आफ्नै।
यहाँबाट त्यो पान फेरि पनि हावा फुक्यो, त्यो सिधै फेरि त्यहाँबाट ढुकिहाल्छ।
हजुर। उहाँ आफैले पहिला जुन छ नि उहाँहरूले हामीलाई सिकाएको चाहिँ उहाँहरूले हो काकाहरूले।
हजुर हजुर। ए त्यो पम्प फेर्नलाई,
मैले सिकाएको उमेरमा पोट
पम्प फेर्नलाई यो ऊ बनाउनलाई पनि
ए बनाउनलाई पनि उहाँहरूले।
भयो, यो मसँग सिकाएको प्रेस त बेसी राम्रो प्रेस गरेको हो उनले।
ए दर्शकबिन्दु अहिले चाहिँ अब हजुरहरूले बनाउँदाखेरि त यस्तो चिल्लो चाप्लो हुँदैन थियो होला है,
पहिलेको अब
अब हुँदैन थियो,
होइन फुस्रो
अब जस्तो छ त्यस्तो फुस्रो।
अहिले त अब
बनाउनु त यस्तो बेरकै हो।
यस्तोको बेल हुन्थ्यो पहिला।
यस्तो हुन्थ्यो यो बेल। अब यो बेललाई अब यहाँ चाहिँ नि अब भेट्न भएको ठाउँबाट एउटा प्वाल, यताबाट चाहिँ दुईवटा पिपिरी हाल्नको लागि यहाँ दुईवटा प्वाल पार्थ्यो।
हजुर हजुर। ए हजुर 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 हजुर। ए
यही हो स्टाइल।
पल यो हेर्नु यो पल यो त दुइटा पऱ्यो होइन, यहाँबाट पल पर्ने, यहाँ त यस्तो सोहेको गेरफोले हुन्छ, यसरी कोटेक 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 गरेर निकाल्ने, यहाँबाट निकाल्ने, यहाँ दुब्लोबाट निकाल्ने, यताबाट यस्तो निकाल्ने, बल्ल खुलो गर्ने हो।
हजुर हजुर हजुर। ए भित्रको गुदी निकाल्ने, ए गुदी निकाल्नै गाह्रो हुने भयो त त्यसो
गाह्रो
गाह्रो हुन्छ,
भए
गाह्रो हुन्छ,
गाह्रो
बेल बनाउन त। ए बेललाई यो जस्तै भन्दा यो
एकदम गाह्रो हुन्छ सर। यो
हजुर हजुर हजुर।
बनाइसकेपछि जस्तै सारङ्गीको पनि थुप्रै पार्ट हुन्छ नि त, जस्तै यसको पनि यसको छुट्टै नाम, यसको नाम छुट्टै, यसको नाम छुट्टै छ कि सिर्फ हो?
ए हजुर हजुर। होइन यो छुट्टै छुट्टै नै छ।
ए जस्तै यसलाई पिपिरी भन्यो होइन,
हजुर यो पिप्री हो। हजुर यो पिप्री हो। हो हो,
यो चाहिँ भित्र हुन्छ होइन, यसलाई चाहिँ के भन्छ? यसलाई
यो टुटी टुटी भन्छौँ हामीले।
टुटी भन्छ।
हजुर
ए अनि यो बेलको गोलो भागलाई नि बेल भन्छ होइन?
यो बेल बेल नै हो,
बेल
ए बेल नै भन्छ होइन?
यो बेल नै हो। यो तपाईँको अलिकति मोडर्न टाइपको खालको चाहिँ भएको हुनाले यो चिल्लो भएको छ होइन।
हो हो
यो खास भन्ने टिपिकल खालको चाहिँ अर्ग्यानिक खालको चाहिँ यही नै हो।
यो ए
यही हो,
यही यही नै चिज हो होइन।
यो बेलै हो।
हो हो हो।
यो तपाईँको यो मैले एक वर्ष अगाडिको चिज हो तपाईँको यो तुरुन्तै
बेल
ए
यसै पालि तपाईँको अहिले भर्खरै चाहिँ यो हुँदैन। यो एक वर्ष अगाडिको चाहिँ बेल हो यो।
ए ए हजुर हजुर हजुर।
यो भयो हजुरको। यो बाँसहरू पनि यो फरक फरक छ हजुरको।
ए
यो तपाईँको यो अब हाम्रो काकाहरूले उहाँहरूकै आशीर्वाद हो मैले गरेको होइन, उहाँले सिकाउनु भएको हो जम्मै पिपिरीहरू सबै स्टाइलहरू।
हजुर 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 हजुर
तर पछिल्लो समय म एउटा आफै एउटा गायन क्षेत्रमा एउटा होइन एउटा कलाकार भएको नाताले गर्दाखेरि यसको फर्मुलाहरू मैले चाहिँ म आफैले मेरो
हजुर हजुर। हो हो। ए
आइडिया,
कम्प्युटरबाट
हजुर हजुर।
अर्को आइडिया निकालेको
अर्को आइडियाबाट चाहिँ त्यसरी बनाएको मैले। उहाँको सेम सेम सिस्टम हो।
ए
जस्तै यो हजुरको पछिल्लो समयमा यो अघि काकाले भन्नुभयो नि यो यस्तो एल टाइपको छ नि त यो, तर मैले चाहिँ पछिल्लो समयमा तपाईँको ठ्याक्कै चाहिँ 90 डिग्री भनौँ न, सिधा सिधा के
हजुर हजुर। हो हो हो। हजुर हजुर हजुर।
सिधा।
है, यतापट्टिबाट यतापट्टिबाट सिधा सिधा छ यो तपाईँको है।
यतापट्टि यो बाँसको दुईवटा छिरेर फुक्ने प्वाल यतापट्टि होइन, यो चाहिँ माथि भयो क्या।
हजुर यो चाहिँ यस्तो भयो, एल खालको भयो, त्यही कारण हजुर सिधै भयो।
हो हो हो। यो याल आकारको गयो होइन, यो चाहिँ सिधै। ए अहिले चाहिँ यस्तो बनाउनु लाग्नु भएको छ हजुरले?
यो पछिल्लो समयमा यो कतिपय साथीहरूले जुन चाहिँ नि हुन पर्ने चाहिँ चिज त यो हो होइन, होइन हजुर।
खास यस्तो हुनुपर्ने होइन उहिलेको त।
तर पनि यो पछिल्लो समयमा के भन्यो भन्दा साथीहरूले यो धेरै गाह्रो पनि हुन्छ कि यो गाह्रो हुन्छ।
ए
एउटा एक दिन नभएर तपाईँको लगभग एक हप्ता 15 दिन होइन, कुनै कुनै बेलामा तपाईँको एकै महिना लाग्छ कि एउटै चिजलाई पनि बनाउनको लागि। त्यही कारणले गर्दाखेरि यो छिटोको लागि चाहिँ यो बनाउनु खोजेको हो।
ए अँ त नि।
यो धेरै तपाईँको यो अर्डर चाहिँ भएको कारणले गर्दाखेरि साथीहरूले म यो चाहिँ पछिल्लो समयमा यो प्लास्टिक, यो बजारमा आउने प्लास्टिकले यो मौलीको यो बेलसँग जस्तै जस्तै खालको एउटा आइटममा चाहिँ बनाउनु खोजेको कसै।
ए ए हजुर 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 हजुर। ए दर्शकवृन्द, मैले चाहिँ उहाँलाई अलिकति भन्न भुलेको भन्नाले पनि उहाँ चाहिँ लोकदोहोरी गायक पनि हो र अहिलेसम्म चाहिँ धेरैवटा गीतहरू पनि रेकर्ड गराएर के अरे तपाईँहरूले युट्युबमा पनि कौरा गीतहरू होइन लोकगीतहरू हेर्न सक्नुहुन्छ।
ए हजुर हजुर
बलविक्रम थापा युट्युब च्यानल छ उहाँको पनि, हेर्नु होला। यो चाहिँ अलिक सजिलोको लागि यो बनाउनु भयो होइन त?
हजुर हजुर। यो पछिल्लो समयमा अलिकति सजिलो। भित्रपट्टिको यो गुदी उहाँ काकाहरूले भन्नुभयो नि एकदमै गाह्रो हुन्छ भन्नुभएको थियो होइन।
हजुर हजुर
यो बेलामा त्यो उहाँहरू काकाको बेलामा उहाँहरूको कुनै मिसिनहरू चाहिँ हुन्थेन।
हजुर। ए हो नि हो नि।
ए गाउँमै तपाईँको यो
जस्तै यो अहिले यो एकदमै गोलो तरिकाले गोलो देखाएको छ नि यो प्वाल पारेको बेललाई, यो गोलो गोलो चाहिँ कसरी बनाउनुहुन्छ?
हजुर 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 हजुर। यो मसँग मिसिन हुन्छ।
कसरी? ए मेसिन छ अहिले चाहिँ मेसिनले खोपेर गोलो बनाउनुहुन्छ होइन?
हजुर हजुर। यो चाहिँ मिसिनले गरे हो।
उहिले भेनाजुहरूले कसरी यो गोलो कसरी पार्नुहुन्थ्यो?
यो त हामीले त त्यो फलामको झिर भन्ने त्यो तताएर छेड्ने गर्थे।
ए र ए ए बाँसुरीको प्वाल बनाएको जस्तै गरेर पोलेर।
हजुर हजुर हजुर।
ए
त्यसरी गरेर अनि त्यो काप्टेरोले त्यो फलामको भयो या बाँसको काप्टेरोले खुर्क्याएर
हजुर हजुर। भदै यो चाहिँ बलियोको हिसाबले यो बेलको भन्दा नि यो ठिक होला होइन?
हजुर पछाडि
त्यसो भए बलियोको हिसाबले यो नफुट्ने भयो होइन?
बलियोको लागि यो छ। हजुर हजुर।
यो चाहिँ के गरी तपाईँको झुक्किएर खसेर सिमेन्टीमा ठोक्यो भने त झरमै जाने होला होइन?
फुट्न सकिन्छ, जान्छ।
जान्छ जान्छ।
अँ त नि।
यो सबै चिजहरू तपाईँको यो बाँसहरू यो बेलहरू सबै चाहिँ यो फुट्ने चिजै हो पछि।
हजुर हो
यो जति पनि जुन चाहिँ नि यो सेभ भयो भने तपाईँको 5 वर्ष 10 वर्ष पनि केही हुन्न।
हजुर हजुर
मैले यो बनाइराखेको यो चिज चाहिँ लगभग पनि 4 वर्ष भयो होइन, यो अहिलेसम्म सेफ छ।
हजुर हजुर हो हो
तर यो चिजहरू तपाईँको अलिकति धुलो भित्रपट्टि इन भयो भने तपाईँको जुन छ नि यो पानी जुन अलिकति राम्रो होस् भन्ने हिसाबले पानी एड गर्यो भने तपाईँ तुरुन्तै बिग्रिन्छ।
हजुर हजुर। ए सही हो सही हो।
यो तपाईँको यो तुरुन्तै बिग्रिन्छ। बिग्रेपछि कतिपय साथीहरूले पनि मलाई यो मौली बाजा, यो घोस बाजा यो कति दिनको महिनाको चाहिँ ग्यारेन्टी हो दाइ भन्नुहुन्छ कतिपय साथीहरूले।
ए हजुर हजुर
यो नो ग्यारेन्टी भनेर भनिदिन्छु म। किन भन्दाखेरि मेरो आफ्नै जिन्दगीमा तपाईँको आफ्नो जिन्दगीमा जुन छ नि त्यो ग्यारेन्टी
हजुर हजुर। आफूले केयर गर्यो भने
मेरो आफ्नै जिन्दगीमा मेरो ग्यारेन्टी नभएको कारणले गर्दाखेरि यो साथीभाइहरूलाई होइन कुनै ग्यारेन्टी होइन, नो ग्यारेन्टी हो।
हो
यो मैले तपाईँलाई यो मौली बाजा यो तपाईँको बच्चाहरूले खेल्ने बेलुन होइन काका, बेलुन हुन्छ नि, बेलुन जस्तै हो सम्झिनुहोस्।
हो बेलुन जस्तै हो। ए
यो तपाईँको बेलुन जस्तै हो होइन।
हजुर हजुर
रमाइलो आउँछ बच्चाहरू, कति रमाइलो हुन्छ, कति रमाइलो एकदम चाहिँ भइराखेको हुन्छ होइन।
हो
त्यही पनि एकछिनपछि चाहिँ प्याट्ट चाहिँ फुटेपछि सिद्धियो।
सकियो सकियो सकियो।
त्यस्तै खालको एउटा
यसको मेन गुदी नै यो छ होइन बेल?
एकदमै यो तपाईँको काकाहरूले भने जस्तै चाहिँ अघि नै त्यो बाँसले कोटरहरूले यस्तो यस्तो गर्नुहुन्थ्यो।
त नि। हजुर हजुर।
तर मसँग चाहिँ मिसिन भएको कारणले गर्दाखेरि यो भित्रको चिजहरू चाहिँ मिसिनहरू म आफैले फ्याँक्छु होइन, त्यस्तो छ।
ओहो ए मेसिनले कोट्याउनु। ए तपाईँले बजाउने चाहिँ 10 वर्ष अगाडिदेखि रहेछ होइन? बनाउन थाल्नु भएको कति भयो?
बनाउन थालेको त मैले कोसिस गरेको मैले धेरै सानैबाट चाहिँ हो। हाम्रो काकाहरूले जुन छ नि
हजुर सानैदेखि हो यो त,
ए स्कुल
सानै बजा हो,
यत्रै गरेको।
लाइफदेखि नै बनाउन थाल्नुभयो।
स्कुल लाइफमै मैले चाहिँ गराएको हो, सो सानैमै हो, तर पनि
त्यो चाहिँ आफ्नो लागि बनाउनु भयो होला होइन, अथवा एक दुईजना साथीभाइहरूको लागि बनाउनु भयो होला।
आफ्नो लागि। हजुर हजुर।
अहिले चाहिँ हजुरलाई व्यावसायिक रूपले नै बनाउनुहुन्छ कि जस्तो लाग्यो मलाई चाहिँ, कि त्यस्तै हो र भदै?
ए अलिअलि यो हो तपाईँको के छ भन्दाखेरि कतिपय साथीहरूले पहिला तपाईँले भने जस्तै म आफैले आफैलेको लागि मात्रै गरे हो पहिला पहिला।
हो
धेरै पछिल्लो समयमा हजुरको यो टिकटकमा युट्युबतिर चाहिँ अलिकति हेर्न थालेपछि धेरैको माग भयो साथीहरूको, मलाई धेरै चाहिँ मलाई चाहियो बाजा चाहियो भने लगभग मैले यो समाजसेवामा लगभग 20-25वटा मैले साथीहरूलाई फ्रीमा यो मैले दिइसकेको छु।
हजुर हजुर। ए कम्प्लिमेन्ट्री दिनुभएको छ है?
मैले सबैको जुन लिस्टहरू छ सबै छ मसँग होइन।
कुनै कुनै सङ्घ संस्था नि होला होइन?
सङ्घ संस्थाहरूलाई साथीहरूलाई मैले धेरैलाई दिएछु मैले होइन, फ्रीमा म आफैले जुन चाहिँ मिहिनेत गरेर चाहिँ त्यसरी पढाएँ।
हजुर हजुर। ए हो हो
त्यसपछि धेरैको बसाइ भएको कारणले गर्दाखेरि ल मलाई पनि चाहियो मलाई पनि चाहियो भन्ने खालको कुरो भएको हुनाले मैले पछिल्लो समयमा त त्यसो भए 5-5 हजार रुपियाँ पैसा लाग्छ भनेर चाहिँ भनिसकेपछि त्यही पनि अझै मलाई 5,000 होइन म 10,000 भए पनि म उ गर्छु, के अरे मलाई चाहिएको छ भन्ने खालको कुराहरू आयो साथीहरूको।
हो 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 हो। ए हजुर हजुर।
भनेपछि अलिकति मलाई जस्तै चाहिँ रमाइलो उहाँहरूलाई पनि एउटा रहर होला भन्ने हिसाबले मेरो यो पछिल्लो समय मैले लगभग एक वर्षबाट लगभग यो मैले 5-5 हजारको दरले मैले यो बेच्छु मैले।
हो हजुर हजुर। अझै 5000 पनि अब के अरे तपाईँलाई यो लागत उठाउन तपाईँको जति समय लाग्छ होइन, त्यो पनि गाह्रै गाह्रै हुन्छ होला उठ्नलाई तपाईँलाई, किनभने यो यति धेरै चिजहरू मिसिएर मिहिनेत गरेर बनाइएको छ कि थुप्रै दिन लाग्ला जस्तो लाग्यो।
हजुर, गाह्रो छ। हजुर,
तपाईँले बेल खोजेर, बेल टिपेर, प्वाल पारेर, भित्रको सफा गरेर, विभिन्न किसिमको बाँसको टुक्रा टाक्रीहरू खोजेर, त्यसपछि प्वाल पारेर, जोडजाड गरेर, त्यो जोडेर पनि फेरि स्केल मिलेन भने फेरि सकिगयो, फेरि मेहनत खेर गयो नि होइन।
यो ठ्याक्कै एक हजुर यो जस्तै हाम्रो काकाहरू हुनुहुन्छ, हुनु त गुरुबा हुनुहुन्छ, हाम्रो काकाहरू हुनुहुन्छ होइन, उहाँहरूले नै गरेको।
हजुर हजुर हजुर।
तर उहाँहरूलाई चाहिँ अलिकति यस्तो स्टाइलको चाहिँ बनाउन उहाँहरूलाई अलिकति गाह्रो हुन्छ, किनभने
यो प्वाल मिलाउन हामीले त्यति थाहा थिएन।
ओह हो
अहिले बाबुले चाहिँ नि अब हामीले बजारमा किनेको बाँसुरीको प्वाल पनि अनि कतै नजिकमा पर्ने, कतै अलिक फरकमा त्यस्तो भयो भने अनि भाका
हो, टाढा पार्ने,
मिलाउने अलि मिल्छ।
मिलाउँदाखेरि ठ्याक्कै मिल्ने रहेछ।
मिल्ने, हो
त्यही हिसाबले बाबुले चाहिँ नि अहिले यस्तो बनाएको रहेछ।
हो।
हामीले पनि अहिले
ठ्याक्कै कति दिन जति लाग्छ भन्दा यो एउटा प्रिपेयर गर्नलाई, सबै सामानहरू जोड्दाखेरि, डोरी बाँध्ने, कलरिङ गर्ने?
यो तपाईँको यो मैले भने चाहिँ होइन, यो पहिले तपाईँको एक वर्ष अगाडिको यो बेल हो,
हजुर। ए, भनेपछि बेल चाहिँ एक वर्ष अगाडिको स्टक सेफ्टी गरेर राख्नु पऱ्यो।
एक वर्ष अगाडि नै चाहिँ ल्याउनु पर्ने हुन्छ। जस्तै अर्को सालको लागि म यही वर्षमा चाहिँ
बेल टिपेर सुकाएर राख्नु पऱ्यो होइन?
टिपेर राख्नुपर्ने हुन्छ। हजुर, यही चिजहरू पनि तपाईँको यो बाँस छ तपाईँको, यो तपाईँको मेरो हिमालको बाँस हो, यो हिमालको बाँस हो यो।
हजुर। ए, यो हिमाल नेपालकै हिमाली जिल्लातिरबाट ल्याइने बाँस।
हजुर हजुर, एकदमै।
ए हजुर हजुर।
यो हजुरको अर्को छ एउटा, यो लोकल बाँस भनेको यो हो, यो हाम्रो यो नयाँ गाउँमा भएको चाहिँ यो बाँस हो होइन।
ए, यो चाहिँ हाम्रै गाउँहरूतिर पाइ। हजुर हजुर। ए हजुर हजुर।
यो हजुरको अर्को एउटा छ, यो इन्डियन बाँस हो, इन्डियन बाँस हो।
ए, यो चाहिँ इन्डियन बाँस। ए, इन्डियाबाट ल्याउनु पऱ्यो बाँस यो चाहिँ।
हेर्दाखेरि इन्डियाबाट, हजुर है, तिन थरीको छ, तिन चारवटा छ, एउटा अर्को पनि थियो, अलि यहाँ रहन्छ यो भित्रको यो तपाईँको यो बाँस हेर्दाखेरि उस्तै उस्तै छ, कलरहरू चेन्ज गर्दाखेरि उस्तै उस्तै जुन देखिन्छ, तर यो फरक चिजै फरक हो।
हजुर हजुर। तिन थरीको बाँस। हजुर हजुर। ए, ठिकै छ। हजुर हजुर। ओहो। ए, यसमा जस्तै यो कुन चाहिँ सबभन्दा राम्रो हुन्छ, कुन बाँसको राम्रो हुन्छ मौली बाजा बनाउनको लागि?
यो सिङ्गिङको लागि चाहिँ इन्डियन बाँस एकदम राम्रो हुन्छ, सिङ्गिङ गराउनुको लागि। बलियोको लागि चाहिँ हिमालको बाँस हो,
ए ए, जस्तै यो बजाउँदै गीत गाउनु पऱ्यो भने चाहिँ इन्डियनको बाँस राम्रो, अनि बलियोको लागि चाहिँ यो हिमाली बाँस।
बलियोको लागि हिमाल। हजुर हजुर, हिमालको बाँस, हजुर,
ए, सबभन्दा कमसल चाहिँ हाम्रै लोकल जस्तो देख्यो त्यसो भए।
लोकल बाँस, लोकल बाँसमा साथीहरूले, हजुर
भनेपछि तपाईँले जस्तै यो तिन थरीको बाँस बनायो भने अनि प्राइस चाहिँ एउटै हुन्छ कि फरक फरक गर्नुभएको छ?
हजुर, अनि प्राइस त एउटै हो होइन, तैपनि यसको चाहिँ फर्मुला चाहिँ फरक फरक भएको कारणले गर्दाखेरि मैले अघि नै भनिसकेँ हजुरलाई, मैले लगभग 25वटा चाहिँ जति त मैले चाहिँ समाजको लागि मैले फ्रीमै दिएँ मैले, र धेरैको माग भएको कारणले गर्दाखेरि अब 5-5 हजार रुपियाँ म यो तपाईँलाई पैसा लाग्छ भन्ने खालको कुरो गरेर आउँदैन कि भन्ने हिसाबले पनि त्यो गरेको, झन् धेरै माग आयो तपाईँको।
हजुर। ए, फ्रीमै दिनुभयो। हजुर हजुर।
लगभग अहिले पनि तपाईँको यो 400वटा तपाईँको अर्डर आइरहेछ, 400 छ मसँग अलरेडी छ, पेपरमा छ मसँग, फल्ना फल्ना जग्गा।
ए, 400वटा? ओहो। हजुर हजुर।
हिजो भर्खरै मात्रै पनि तपाईँको लन्डनमा पठाइदिएँ मैले।
ए
अनि एकजना तपाईँको यो बागलुङको शर्माजीले उहाँले पैसा पठाइसक्नु भएको छ, उहाँलाई अब चाहिँ भोलितिर चितवनतिर गएर फेरि उहाँलाई बुझाउनु पर्नेछ।
हजुर हजुर। ए ए, बुझाउनु पर्नेछ। तर तिनैवटा बाँसको जुन आवाज आउँछ नि, आवाज चाहिँ फरक हुन्छ कि उस्तै हुन्छ?
फरक हो, फरक हो, फरक हो, फरक हो, फरक हो।
हो र?
यो सिङ्गिङको लागि चाहिँ यो फरक हो तपाईँको होइन, ट्राईको लागि यो
हजुर हजुर।
फरक हो।
ए ए, सिधै यो बेलमा नहालिकन यसरी बनाउँदा नि आवाज चाहिँ आउने रहेछ, तर अलि अर्कै आवाज आउँदो रहेछ होइन?
अब यो अर्कै आवाज आउँछ यसको, जुन चाहिँ यसको धेरै फर्मुला छ
यसमा चाहिँ नि धेरै गुन्जन आउँछ
हो।
हजुर हजुर।
है, गुन्जिन्छ। अब यसमा चाहिँ अलिक गुन्जिन्न।
ए हजुर हजुर हजुर।
यो मौरीले चाहिँ तपाईँको यो घरको जस्तो गुङ गुङ गर्छ नि, भएको
घरमा जुन।
हजुर हजुर।
हुनाले यो अघि नै भनिसकेँ नि, घोँस बाजा मौरी बाजा भनेको कारण चाहिँ त्यो हो कि सँगसँगै यो जोडी भएपछि यो अझै काकाहरूले त के गर्नुहुन्थ्यो, यो दुईवटा होइन, यो दुईवटा भयो, उहाँले तिनवटा पनि बनाउनुहुन्थ्यो उहाँहरूले काकाहरूले।
घोँस घोँस बाजा। हजुर हजुर। हजुर। ए, तिनवटा पनि? ए ए ए, तिनवटा।
मेरो पनि घरमा छ, मैले यहाँ आएको छैन, तिनवटा,
एउटा चाहिँ साको स्वर मात्रै दिइराख्ने भयो होइन?
दुईवटा चाहिँ एक्स्ट्रा चाहिँ सँगसँगै हुन्छ।
दुईवटा एक्स्ट्रा चाहिँ साको मात्रै स्वर दिने, बाँकी खेलाउने चाहिँ, भाका खेलाउने चाहिँ यतापट्टिकोले।
हजुर हजुर,
ए तपाईँलाई यो बनाउने चाहिँ कति लाग्छ भन्नुहोस् त?
यो ठ्याक्कै मलाई चाहिँ यो मेरो आफ्नो
यो बेल चाहिँ अब एक वर्षदेखिको कोतार्ने कति लाग्छ यो भित्रको, मतलब यो सबै बनाउँदाखेरि यो बेलको भित्रको सफा गर्नु पऱ्यो नि होइन?
ए कोतार्न भनेको लगभग तपाईँको यो
सफा गर्नलाई
7 दिनबाट लिएर एक हप्ताबाट लिएर 10 दिनसम्म यो पर्फेक्ट गराउनको लागि।
हजुर, एउटा बनाउनलाई है।
त्यो नर्मल खालको गराउनु त मैले 4-5 वटा पनि एकै दिनमा पनि गराउन सक्छु, तैपनि अब स्केलमा पनि आउनु पऱ्यो।
हो
स्केलमा जस्तै मेरो गीतहरू झोरले सबैलाई होइन एउटालाई होइन, त्यो गीतहरू काकाहरूले ठ्याक्कै चाहिँ यो स्केलमा बिचरा चाहिँ बनाउन सक्नुहुन्न उहाँहरूले, तर सिकाएको चाहिँ उहाँहरूले गुरुबा नै हो उहाँहरू।
ओहो, बुझेँ बुझेँ।
आइडिया चाहिँ नि सिकाएको हो।
उहाँहरूले सिकाउने तरिका चाहिँ सिकाउनु भयो, तर अब कुन स्केलको बनाउनको लागि कहाँनिर कुन कुन पल बनाउने फर्मुला थाहा नभएको,
हो
थाहा नभएको।
हजुरलाई चाहिँ त्यो सिस्टमले बनाइसक्यो, मतलब सिस्टममा ल्याइसक्नुभयो।
बनाइसक्यो। मैले एक वर्ष लाग्यो मलाई तपाईँको त्यसैको लागि नै हजुरको एक वर्षको लागि त्यो स्केलको लागि गर्नको लागि, जस्तै आज पनि भोलि पनि पर्सि पनि गर्दा गर्दा मलाई ठ्याक्कै एक वर्ष चाहिँ लाग्यो पछि। एक वर्षमा यो पर्फेक्ट यतिकोसम्म भएँ।
जस्तै
म पनि सिक्दैछु अहिले पनि।
हो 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 हो
एक वर्षको सम्ममा मैले यतिको चाहिँ उपलब्धि भयो।
हो हो हो, जस्तै अलिकति हाई स्केलको बनाउनलाई र अथवा लो स्केलको बनाउनलाई चाहिँ बाँसको के अरे ठुलो सानोको उसले हो।
मिल्छ, त्यो मिल्छ। हजुर, यो तपाईँको यो स्केलको कुरो गर्नुभयो तपाईँले, यो दुइटै तपाईँको जुन हिमालको जुन बाँसहरू हो, तपाईँ स्केलमा फरक फरक छ तपाईँको।
हजुर हजुर,
यो प्वालमा चाहिँ फरक फरक हो क्या तपाईँको, यो डिस्टेन्स जुन छ नि, र यसको चाहिँ भित्रपट्टिको यो प्वाल छ नि, यो प्वाल सानो ठुलो पनि छ नि त यहाँ
हजुर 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 हजुर। त्यो ठुलो प्वाल सानो ठुलो प्वालले गर्दाखेरि स्केल हाई र लो बनाउनु मिल्ने होइन?
आएर लो। अनि तपाईँको यसको जुन यो पिपरी भन्छौँ हामीले होइन, त्यो पिपिरी र यसमा चाहिँ फरक फरक हो तपाईँको।
ए ए
यस्तो सेम सेम प्वाल तपाईँको सेम सेम बनायो भने त्यसरी गराएपछि पनि त्यो मिल्दैन त्यो।
हजुर,
यसको धेरै फर्मुलाहरू छ यसमा।
हजुर हजुर
यो तपाईँको हामी यो प्रायः जसो चाहिँ यो बाँसमा बनाउँछौँ यहाँ, यसमा मेरो पित्तलमा पनि हुन्छ यो चिजहरू, भित्रको चिजहरू पित्तलमा पनि हुन्छ यो।
हजुर हजुर, ए ए ए हजुर हजुर, पितलमा पनि हुन्छ है।
हजुर, र यही बाँसहरू तपाईँ लोकलको बाँस र हिमालको बाँस होइन, इन्डियाको बाँस,
हजुर हजुर हजुर,
ए
यो फरक फरक हो, त्यही कारणले त्यसको क्वालिटी हो।
ए ओहो दर्शकबिन, मेरो दुध त यहाँ सेलाएछ नि, देखिरहेको रहेछ है। ल केही छैन, यही धागो हो भदै यो बान्नलाई, यो मतलब यो।
ए अँ साँच्चै यो हाम्रो काकाहरूले पहिला पहिला तपाईँको यो के भन्थ्यो अरे काका, त्यो
हजुर।
चोया
चोया
चोया, चोया
नरम नरम खालको चोया गरेर चोयाले बान्ने गर्थ्यो।
ए उहिले चाहिँ यो डोरीको साटो बाँसको चोया निकालेर मसिनो बनाएर त्यसले बान्नुहुन्थ्यो भन्नुभएको।
हजुर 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 हजुर
ए आजभोलि चाहिँ अब धागोको चलन आयो होइन?
हजुर, धागो भयो, अब यहाँ टेप लगाएको छन्, अब सबै ठुलो।
पहिला पहिला त यहाँ त हामीले बनाउँदाखेरि त यस्तो धागोले होइन, अहिले बाउले आइडिया अर्को निकालेको हो। अरू त्यो अलगत्र हुन्छ, त्यो
हजुर।
अलग
अलगत्र यहाँ टाँस्यो, यहाँ टाँस्यो, त्यसले समाउँछ क्या, त्यसले समाउँछ।
ए ए
अनि स्वर चाहिँ यो गर्ने स्वर मिलाउने यसले हो क्या अरे, मिल्यो भने यो खोल्ने हो, अलि अलिक उ गर्नुपर्छ, ढाक्नुपर्छ।
हजुर हजुर हजुर, ए हजुर हजुर हजुर।
र बाउले अहिले आइडिया निकालेको हो यो पनि। हाम्रो त यस्तो बिचमा हालेको थिएन, अहिले बाउले मध्यमा ठ्याक्कै डन्डी हालेको छ, ठ्याक्कै सिधो भयो।
यो जस्तै भदै
हाम्रो त यस्तो थियो, यताबाट लाने यताबाट बजाउने गर्थ्यो कि पहिला बुढाहरूले।
भदै यो जस्तै तपाईँ अब यो मौरी बाजा सँगसँगै अरू विभिन्न कार्यक्रमले बाहिरतिर नि हिँड्नुहुन्छ नि त, यो अरू कुन कुन जाति अथवा कुन कुन ठाउँतिर धेरै प्रचलनमा देखियो यो?
हजुर, यो तपाईँको यो नेपालमा लगभग लगभग पूर्व मेचीबाट पश्चिमसम्म पनि,
हजुर, सबै जातिले बजाएकै देखियो?
पूर्व पश्चिम उत्तर दक्षिण कुन छ नि सबै साथीहरूले, जनजातिहरूले सबैले पनि, तपाईँको कुनै पनि यो मगरले मात्रै नभएर अरू अरू जातको साथीहरूले पनि
हजुर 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 हजुर,
मगरहरूले बनाउँछ।
यो चाहिँ गर्नुहुन्छ। यो मगरहरूले उहाँ काकाहरूले चाहिँ बनाउनु भएको कारणले गर्दाखेरि होइन, यो उहाँहरूले घोष बाजा भन्नुभयो, कसै कसैले मोहनी बाजा चाहिँ भन्नुभयो, कसैले मौली बाजा चाहिँ भन्नुभयो होइन।
हजुर, ओहो ओहो,
यो काकाहरूले चाहिँ पहिला पहिला घोष बाजा नै भन्नुहुन्थ्यो कि। यो तपाईँले काका उहाँहरूबाट माथि अझै
ए हजुर हजुर,
हाम्रो कान्छा बाउ,
ए हजुर,
हजुरबा,
हाम्रो कान्छा बाउ थियो कि उसले अब यता घाटतिर बारी थियो, त्यताबाट बजार आउने, फेरि यता घर, फेरि माछा उसले खोँगामा माछा बार्ने, माछा झ्याङ्गालामा बोकेर ल्याउने, माउली बजाएर आउने, त्यसो गर्छ हाम्रो कान्छो बाबुले।
ए हजुर हजुर, हजुर, ए उहिलेको जमानामा
उहिलेको जमाना उहाँकै
उहिलेको।
उहाँकै बुवा
बाबाहरू बुवाहरूले।
फेरि यता पारीको त्यो धुस्नाको त्यो बाटीबाट थियो कि, उनले चाहिँ नि अब हाम्रो पाहाडहरू त पानी भरे त
हजुर हजुर
तल तल जानुपर्थ्यो।
टुमसुम बोकेर जाने होइन, त्यहाँ पानी भऱ्यो अनि दुईवटा दुईवटा डाले माथि गाग्रो बोकेर ढाक्रे बोकेर माउली बजाएर आउने माथि उकालो बाटोमा, त्यसो गर्थ्यो बुढाले पहिला दुईवटा गाग्रो आउने।
हजुर हजुर उकालो उकालोमा दुईवटा गाग्री बोकेर माउरी बाजा बजाउँदै आउने सास कसरी।
त्यो के भने पहिले पहिले त अब मान्छे पनि नहुने होइन, अनि दार्रा पनि लाग्ने जङ्गल है, त्यो एउटा त्यो सुर के त्यो बजाएपछि त अब वन्यजन्तुहरू त अब
हजुर हजुर। ए अँ त नि, त्यतिखेर बढी बाघ भालुको पनि डर होला होइन? अलि टाढा भाग्नुभयो।
अलि टाढा टाढा पन्सिने भयो।
हो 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 हो।
त्यो
ए
यो हाम्रो उहाँ काका हुनुभयो। हाम्रो यो ठिनको काका पनि हुनुहुन्छ क्या उहाँ, उहाँ पनि जिरे काका नै हो, जिरे काका।
हजुर हजुर। ए
अनि जखुलाल, उहाँ
जक्कुलाल भन्छ कि।
ए ए हजुर।
काकाको नाम चाहिँ जखुलाल हो मेरो काका है। उहाँले पनि यो सामानहरू बनाउनुहुन्छ क्या उहाँहरूले पनि।
ए बनाउनुहुन्छ?
उहाँ विशेष किसिमको यो पिप्री के पिप्रीहरू काकाले बनाउनुहुन्छ। म एक्लैले म भ्याएन, मैले तपाईँको नभ्याएको कारणले गर्दा धेरै धेरै।
ए ओहो। ए अहिले चाहिँ डिमान्ड धेरै आएर तपाईँले सप्लाई गर्न नसकेर यो पिपिरी सिपिरीहरू चाहिँ यता गाउँतिरको आफन्त काकाहरूलाई बनाउनु दिनुभएको छ होइन?
हजुर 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 काकाहरूलाई, हजुर हजुर उहाँहरू काकाहरूले अनि उहाँ ठिनको जुन काकाहरूले,
हामीले सिकाएको
ओहो, एकदम राम्रो नि त, धेरै राम्रो यो त है।
किनभने म एक्लैले जुन भ्याएन क्या, त्यही कारणले गर्दाखेरि।
हो नि हो नि हो नि हो। अब तपाईँकै एउटा गीत सुनाइदिनु ल भदै है, होइन मुखैले गीत गाउनु
ए हुन्छ हजुर, ए हुन्छ, म कोसिस गर्छु।
है।
मेरो यो तपाईँको यो गैँडाकोटमा एकजना साथीहरूले, लाफा समूहको साथीहरूले चाहिँ यो बजारमा चाहिँ ल्याएको गीत हो, मेरो आफ्नै स्वरमा रहेको गीत।
हजुर हजुर हजुर। ए
त्यसमा झोर्ले भन्ने यो कल्चर सम्बन्धीकै मेरो गीत छ।
ए ए हजुर हजुर हजुर।
मेरो झोर्ले सबैलाई होइन एउटालाई भन्ने एउटा गीत छ।
ए हजुर हजुर।
सो यो गीत म कोसिस गर्नेछु।
हुन्छ हुन्छ।
झोरले है सबैलाई होइन एउटालाई, फुलपाती चढाउँछु मौला काली देउतालाई, झोरले है सबैलाई होइन एउटालाई, झोरले है सबैलाई होइन एउटालाई।
आहा आहा। होइन एउटालाई।
यो कोसिस गर्छु है।
एकदम एकदम मिठो छ, मिठो छ। हुन्छ हुन्छ। अब दर्शकबिन उहाँले माउली बाजाबाट बजाउँदै हुनुहुन्छ।
त्यो बाजा
Thank you.
एकदम मिठो दर्शकबिन, मिठो बजाउनु भयो। र मैले चाहिँ यो स्टुडियोमा चाहिँ हाम्रो अग्रज लोक गायक खड्ग गर्बुजा दाईले चाहिँ स्टुडियोमा चाहिँ माउरी बाजाको चाहिँ कसैको गीतमा बजाउनु पऱ्यो भने उहाँले बजाउनुहुन्छ अरे भन्ने सुनेको थिएँ।
खड्का दाइ पनि हो, हजुर हजुर, हो एकदमै
अहिले धेरै पछि फेरि हाम्रो कलाकार भदै बलविक्रम थापाज्यूले एकदम मिठो बजाइदिनु भयो।
हजुर।
एकचोटि त्यो हाम्रो त्यो डाँडाको देवी देउराली भन्ने गीत यसबाट मिसिन्छ भदै,
ए म कोसिस गर्छु है, कोसिस गर्छु म।
त्यो मिठो लाग्छ क्या।
स्केल अलिकति
हुन्छ। हाम्रो यो चाहिँ एकदमै पुरानो सदाबहार लोकगीत लोकगायक बमबहादुर कार्की अग्रज दाजुको गीत डाँडैको देवी देउराली भन्ने गीत बजाउन जाँदै हुनुहुन्छ। उहाँले चाहिँ स्केल मिलाउँदै हुनुहुन्छ।
एकछिन है, स्केल अलिकति एकछिन है।
उहाँले फेरि नयाँ टेप राख्न लाउनु भएको छ।
हजुर,
ए बजाउँदै चेक गर्दै।
उता हजुरको यो कम्प्युटर हुन्छ मसँग घरमा चाहिँ, अहिले यहाँ एकछिन यसरी नै गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
भयो होला है।
हजुर।
अहिले चाहिँ लागेछ।
कुन चाहिँ भाका भन्नु अलिक ठ्याक्कै आएन।
डाँडैको देवी देउराली यो निस्किन्छ। बिजाउने चौतारी डाँडैको देवी देउराली माया हो पात बजाउँदैछ रे है ओह्राली मै बस्छु सम्झी झलझली माया हो पात बजाउँदैछ रे है ओह्राली मै बस्छु सम्झी झलझली। आहा, एकदमै दामी भयो है, एकदम आनन्द भयो।
Thank you. म कोसिस मात्रै गरेको मैले।
मलाई एकदमै मन परेको गीत यो चाहिँ। फेरि यो गीतमा यही मौली बाजा नि प्रयोग गरिएको छ नि त भाइ, अनि त्यही भएर एकदमै मिठो सुन्यो।
ए हजुर हजुर, यो मिल्छ। मेरो तपाईँको यो 21वटा मसँग चाहिँ बाजा हुन्छ जहिले पनि।
हजुर हजुर।
यो अरू अरू स्केलमा पनि मिल्छ क्या, ठ्याक्कै ठ्याक्कै मिल्छ। एउटै मौलीको बाजाले तपाईँको सम्पूर्ण स्केलहरू चाहिँ नआउन सक्ला, तैपनि 21वटा छ मसँग होइन।
हो, हजुर।
21वटामै मिक्सिङ गर्दाखेरि एउटा कुनमा एउटामा चाहिँ जहाँ पनि लाग्छ।
ए भनेपछि जस्तै यो त बाँसुरी जस्तै हो, बाँसुरीमा एउटा स्केल मात्रै हुन्छ नि त।
हजुर हजुर, हो,
अब एफमा बजायो भने अब ईमा गीत बजाउनु पऱ्यो भने फेरि अर्को बाँसुरी फेर्ने परे जस्तै यो पनि फेर्नुपर्ने हुन्छ।
हजुर हजुर, हो, हजुर हजुर
भनेपछि केही गरी तपाईँले भोलि पर्सि कतै स्टुडियोतिर माहुरी बाजा गीत रेकर्डिङमा तपाईँले आफ्नो माहुरी बाजा दिएर हिँड्नुभयो भने, रेकर्ड गराएर हिँड्नुभयो भने चाहिँ तपाईँले लगभग 14-15वटा माहुरी बाजा चाहिँ लिएर हिँड्नुपर्ने रहेछ होइन?
हजुर हजुर, हो, लिएर हिँड्नुपर्छ। यो तपाईँको यो सबै 21वटा छ अलरेडी, 21 फरक फरक हुन्छ।
तपाईँसँग चाहिँ अहिले 21वटा छ होइन? हरेक हरेक फरक फरक स्केलको।
यो हजुरको कुनै साथीहरूलाई चाहिँ मलाई यस्तो खालको चाहियो भनौँ भने मसँग चाहिँ 21वटामा कुन चाहिँ मनपर्छ उहाँहरूलाई, त्यसपछि त्यसो कपी गराएर पठाइदिने हो।
हजुर हजुर। ए जस्तै कसैले ए स्केलको माहुरी बाजा मगायो भने तपाईँको ए को स्केलको निकालेर त्यसलाई कपी गरेर नयाँ बनाएर पठाइदिने।
हजुर हजुर, हो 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 हो। यो तपाईँको ठ्याक्कै ठ्याक्कै तपाईँको यो बाँसुरी जस्तै चाहिँ यसमा चाहिँ ठ्याक्कै ठ्याक्कै चाहिँ लाग्दैन फेरि हरेक कुराहरू।
हो हो, हजुर हजुर
जस्तै एउटा उदाहरणको लागि, ए छोडी जाने निष्ठुरी मायालाई भुल्नै सकिएन भन्ने एउटा गीत थियो नि मेरो आफ्नै गीत होइन, आफ्नो स्वरमा भएको गीत।
हजुर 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 हजुर
सोही म आफैले भएको हुनाले यो चाहिँ मिल्छ यो होइन।
हजुर हजुर हजुर
मेरै गीतकोमा तपाईँको अर्को जुन यस्तो खालको मौली चाहिँ घोष बाजा आयो भने त्यो मिल्दैन फेरि, तर त्यो चाहिँ यसमा चाहिँ मिल्छ फेरि त्यो।
हजुर हजुर। ए ए
जस्तै म कोसिसको लागि
हुन्छ हुन्छ,
यस्तै खालको यो हजुरको यो यही स्केल चाहिँ भयो मेरो होइन।
मिठो मिठो। हजुर हजुर
यस्तै खालको एउटा घोष बाजा अर्को पिसमा फेरि लाग्दैन फेरि, यो फरक फरक हो कि भाकामा स्वरमा पुग्दैन।
हजुर हजुर। ए यही भाकामा पनि कुनै कुनै ठाउँमा चाहिँ स्वर नपुग्ने।
तपाईँको यो जस्तै बाँसुरीमा ठ्याक्कै ठ्याक्कै हुने खालको यो स्केलमा यो आउँदैन फेरि, त्यस्तो हुन्छ, फरक फरक हो यो।
हजुर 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 हजुर। हजुर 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 हजुर।
यो रमाइलोको लागि हो हल्का मात्रै।
ठिक छ ठिक छ। एकदमै खुसी लाग्यो, मजा लाग्यो तपाईँसँग भलाकुसारी गरेर मेरो दर्शक श्रोतालाई तपाईँको यो मिठो कला, मिठो धुन, मिठो गीत सुनाउन पायो।
काका त एकदम गीत पनि राम्रो गाउनुहुन्छ उहाँले, पुरानो पुर्खौली गीतहरू,
हो
आउँदैन
ल भेनाजु, ल एउटा
कौरा गीतहरू,
अहिले त, आउँदैन सर,
कौरा गीत गाइदिनु ल।
कौरा
आउँदैन अहिले त, स्वर पनि छैन।
गीत हजुरको। अनि यो जस्तै हाम्रो कान्डाहा गीतहरू, जस्तै यो छोटो छोटो भाका एउटा हुन्थ्यो नि काका पहिलाको।
धन्यवाद धन्यवाद। हजुर हजुर
ए बनाइ जाउँला काटीमा ल्याउला हो, बनाइ जाउँला काटीमा ल्याउला हो, साधनैको हलो। उहाँले त्यस्तो खालको गीतहरू गाउनुहुन्थ्यो क्या।
यो चाहिँ हाम्रो
रोडी भाका,
जस्तै पुर्खौली गीत हो, ठुम्के
मगरहरूको पुर्ख्यौली ठुम्के भाका भन्छ,
पुर्खौलीको रोडी
भाका,
रोदी
भाका, रोडी भाका,
रोदी भाका,
भाका नै भन्छ कि होइन?
रोडी भाका
ठुम्के भाका होइन। यो
हो
लौरे।
तपाईँको ए बनाइ जाउँला काटीमा ल्याउला होइन, काटीमा ल्याउला, हाम्रो मगर कल्चर तपाईँको यो काटीमा ल्याउला के, काटेर ल्याउन हो भन्ने खालको कुरो खोजिया हो।
हो हो हजुर हो हो
तर पनि टिपिकल एउटा चाहिँ शब्द के, हे बनाइ जाउँला काटीमा ल्याउला हो साधनैको हलो भन्नुहुन्छ के।
हो हो हो
उहाँ काकाहरूले एकदम मिठो गाउनुहुन्छ उहाँले है त्यसको।
हजुर हजुर
अहिले त्यो बुढो भयो।
अहिले त मिल्दैन, स्वरै आउँदैन कि
अनि अर्को कौरा पनि कुन कुन गीत पनि गाउनुहुन्थ्यो काका पहिला पहिला?
गाउँथ्यो त्यही।
पहिला पहिला गाउँथ्यो के अरे अब।
जस्तै हाम्रो मामाहरू अहिले बित्नुभयो बिचरा होइन, उहाँको मामाहरूले चाहिँ हे कौरामा पनि कान्डामा पनि यो छोटो पनि हुन्थ्यो, अघि पनि छोटो भने जस्तै यस्तै खालको एउटा कौरा कान्डामा पनि एउटा छोटो खालको हुन्थ्यो।
हजुर हो हो
हे लाउन त लायो माया छुम्की नछुम गरेर, हो लाउन त लायो माया ओ छुम्की नछुम गरेर, हो लाउन त लायो माया ओ छुम्की नछुम गरेर, हो लाउन त लायो माया हो छुम्की नछुम गरेर, हो लाउन त लायो माया हो छुम्की नछुम गरेर, यस्तो खालको हुन्थ्यो है।
हो छुम्किन छुम गरेर, छुम्किन छुम गरेर। हो हो
यसको बिटिङहरू त उहाँ काकाहरूले अलराउन्डर हो, उहाँहरूको जुन आशीर्वाद नै हो।
हो
हामी चाहिँ मैले यो विशेष किसिमको यो कान्डाहा कौरा एउटा कल्चर सांस्कृतिक विभागकोमा पनि एउटा सांस्कृतिक दूतको एउटा भनौँ बहुत एउटा मलाई त्यो अवसर पनि जुरेको छ।
हो हजुर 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 हजुर
त्यही कारणले उहाँहरूकै then हो सबै।
हजुर हजुर
मेरो बाबाले पनि गाउनुहुन्थ्यो उहाँले, मेरो बाजेले पनि गाउनुहुन्थ्यो, त्यसपछि काकाहरू चाहिँ गाउनुभयो, त्यसपछि मैले सोममा चाहिँ गाइरहेको छु।
एकदम एकदम हो हो हजुर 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 हजुर
अहिले पछिल्लोको भाइ बहिनीहरूलाई पनि, मेरो छोराछोरीलाई पनि यो चिजहरू चाहिँ एउटा मौलिकता बाजाहरू गीतहरू चाहिँ एकदमै त्यो सिक्नुपर्छ पछिल्लो समय।
हो
जस्तै कतिपय साथीहरूले लगभग 11-12 कक्षा भएपछि खालि विदेशतिर जाने भन्ने खालको चाहिँ एउटा वातावरण त्यस्तो आयो क्या, कस्तो कस्तो खालको चाहिँ खालि विदेशतिर।
हो हो हो
अब अहिले त यो लन्डनतिर, यो अमेरिकातिर गयो भने विशेष किसिमको होइन, साथीहरूले गयो भने त्यहाँबाट मेरो बच्चाहरूले त्यही बच्चाहरू चाहिँ भयो भने है नाति नातिनीहरूलाई यो चिजहरू थाहै हुन्न।
हजुर हजुर हो
र खालि उहाँहरूको चाहिँ यो बाजाहरू इङ्ग्लिस स्टाइलकै बाजा पनि हुन्छ।
हो
जस्तै मस्त म राजा तिमी मेरो रानी, कस्तो छ बानी चञ्चले नानी, बलिविक्रम यता तिम्रो ध्यान कता, कस्तो लाग्यो सुन्तली मेरी पुतली या या, त्यस्तो खालकोमा आउँछ त्यो है।
त्यही त ऱ्यापतिर जान थालिसक्यो आजभोलि बच्चा बच्चीहरू।
तर अलिकति ऱ्याप स्टाइलको पनि जान थाल्यो साथीहरूले होइन। यो पछिल्लो समयमा मलाई कतिपय साथीहरूले दाइ तपाईँ खालि कौरा मात्रै गाउनुहुन्छ, तपाईँ यो कान्डाहा मात्रै गाउनुहुन्छ, तपाईँ एउटा मोडर्न टाइपको खालको चाहिँ गाउनुहोस् न भने एकपल्ट एउटा हङकङको कार्यक्रममा पछि एकपल्ट हङकङको कार्यक्रममा अलिकति गिटार बजाएर एउटा ऱ्याप खालको यस्तो गीतहरू चाहिँ गाउनु हो ब्रो भन्ने खालको एउटा चाहिँ भाइले त्यस्तो अफर आउनुभयो।
हो अफर राख्नु भएको थियो। हजुर
म एउटा गीत गाउने मान्छे, गाउँतिर पनि चढ्या मान्छे, बसेको मान्छे, हिँडेको मान्छे है। अनि त्यो मलाई के बोल्ने के बोल्ने, म फेरि हुन त त्यहाँ बेला त्यो बेलामा तपाईँको म कलाकार भनेर गएको ठाउँ हङकङ भन्ने ठाउँ, त्यति विदेशमा त्यति राम्रो ठाउँ, त्यति सम्मान गर्ने ठाउँ।
हजुर हो हजुर हजुर हजुर
अब तपाईँको अलिकति अब ऱ्याप खालको त मैले जिन्दगीमा कहिले पनि मैले गीत गाएको थिएन होइन। मैले अब खालि लोकगीतमा मात्रै गाउने, गाउँतिरको काकाहरूले चाहिँ बनाउने चिजहरू होइन, त्यो भाकाहरू मात्रै गाउने मैले।
हजुर
त्यो हङकङमा मलाई अलिकति अप्ठ्यारो भयो क्या पछि त्यो बेलामा।
ए
त्यो बेला अलिकति ऱ्याप खालको चाहिँ गाउनु के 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 गरौँ के गरौँ जस्तो भयो क्या मलाई तपाईँको।
त नि आफ्नो क्षेत्रभन्दा आफ्नो विधाभन्दा बाहिर गीतको लागि फरक तरिकाले गयो।
विधाभन्दा अलिकति फरक फरक भयो होइन पुछेँ। त्यही भएर मलाई के गरौँ के गरौँ भनेर एकदम तुरुन्तै त्यो मैले त्यतिखेरको बेलाको जुन मलाई त्यो अघिको पिस जुन छ नि त्यतिखेर मैले त्यो बनाएको हो क्या मैले। ए मत्तम राजा तमे मेरो रानी, कस्तो छ बानी चञ्चले नानी, बलिविक्रम यता तिम्रो ध्यान कता, कस्तो लाग्यो सुन्तली मेरी पुतली या या गराइदिएको ओहो भनेर चाहिँ भन्नुभएको थियो कि।
ए
यो कहिले जिन्दगीमा मैले त्यो गीत गाएकै थिएन मैले त्यो, तर त्यो मेमोरीमा अहिले पनि मलाई ठ्याक ठ्याक याद आउँछ क्या मलाई त्यो त्यस्तो चिजहरू चाहिँ पुरानो पुरानो चिजहरू मलाई ठ्याक ठ्याक आउँदो रहेछ क्या।
त नि हजुर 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 ठिक छ, एकदम खुसी लाग्यो भदै।
एकदम खुसी लाग्यो। उहाँले यो पछिल्लो समयमै हाम्रो काकाले यो तपाईँको यो मौलीको लागि यो तपाईँको केही बनाउनुहुन्छ काका, के भन्नुहोस् त काका, तपाईँ के मलाई भन्नै आएन।
हजुर। हजुर हजुर।
होइन, जाली जाली बुन्नु
यसको जाली
ए जाली बुन्ने?
पर्यो,
यसको जाली यो सेपको लागि तपाईँको
लिएर हिँड्ने
ए ए
सेप तपाईँको यो हाम्रो गेटले अथवा भने यो बजारमा उसमा के अरे
गेटले भन्दा नि चोयाले होइन?
चोयाले, एउटा चोया अनि अर्को पनि के भन्छ अरे काका, त्यो यो के भन्छ अरे त्यो काका, त्यो नामै आएन के, लारा लारा
लाएर
ए भोला लाएर
भरो लारा
लारा, लहरा,
जो कुनै किसिमको लहरा, लहराले चाहिँ
लहरालाई तपाईँको यो मगर भाषामा के भन्छ, यो खस भाषामा के बोल्छ, के बोल्छ र त्यहाँ?
खास कुराले
लहरालाई लहरै भन्छ होला।
लारै भन्छ,
लहरा लहरै हुन्छ अरे
हजुर।
लारै भन्छ।
ए
त्यो लहराको यो टिपिकल लहरा त्यस्तो चाहिँ बनाउँदै हुनुहुन्छ पुसाइँ सेफ्टीको लागि।
हजुर हजुर। ए यसको सेफ्टीको लागि झोला जस्तो बोकेर लिएर हिँड्नलाई?
यो अर्ग्यानिक चिजहरू होइन, ट्याक्क चाहिँ ल्याएर चाहिँ गर्ने, त्यसपछि
हजुर हजुर। ए
अरूलाई पनि
ठाउँ ठाउँमा प्रोग्राममा
हजुर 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 हजुर।
अरूले हेर्दा नि देख्ने अरे बाबुले भनेको।
ए अरूले तपाईँले यो भिरेर हिँड्दाखेरि बाहिरबाट पनि ए मौली बाजा बोकेर हिँडेको रहेछ भन्ने तरिकाले देख्ने गरेर झोला पनि हुने, देख्ने पनि।
भयो। झोला पनि उहाँको जुन चाहिँ नि एकदमै उहाँले बनाउने एउटा कला छ क्या उहाँसँग, डोरीले बनाउँदै हुनुहुन्छ।
हजुर हजुर। ए यस्तै डोरीले, यही डोरीले बनाउँदै हुनुहुन्छ भेनाजुले?
हो, यही नै चिज।
ए ए अँ अँ अँ
म यो पठाउँदैछु उहाँ काकालाई, उहाँले त्यो आफ्नो आफ्नो स्टाइलको, उहाँले धेरै प्रभुवा त्यस्तो धेरै खालको चाहिँ कला छ क्या उहाँसँग, हरेक चिजहरू चाहिँ गर्नुहुन्छ।
हो हो हो, एकदम एकदम।
यो मात्रै नभएर त्यहाँ हरेक जुन छ नि त्यहाँ अब यो हलोहरू सबै हाम्रो काकाहरूले सबै गर्न सक्नुहुन्छ उहाँहरूले।
अँ अँ हजुर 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 हजुर। अँ अँ
पहिला पुर्खौँबाट चाहिँ गर्नुभएको क्या यो माउलीको मक्सित चाहिँ भएको हुनाले गर्दाखेरि यो जुन चाहिँ।
हजुर हजुर। भदै मलाई चाहिँ के लाग्यो भने यो एकदमै सेन्सिटिभ टाइपको बाजा भयो नि त, यो सानोतिनो खसाइले पनि ड्यामेज हुने सम्भावना भयो होइन?
हजुर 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 एकदमै एकदमै हजुर
यत्तिकै झोलामा कोचेर हिँड्दा नि अब भाँचिन्छ कि भन्ने डर पनि भयो नि त।
हजुर हजुर हो हो
झोलामा लिएर हिँड्दाखेरि मानौँ बसमा झोलामा लिएर हिँड्यो, भुसुक्क निदाएर झोलामाथि हात टेकेर अडेस लगाएर बस्यो भने त प्ल्याटै जाने सम्भावना भयो।
हो फ्ल्याटै जान्छ। हजुर हजुर
यो राख्नको लागि छुट्टै कुनै एउटा बक्स अथवा यसको कभर हुन्छ नि, सोच्नु भएको छ?
हजुर हो
जस्तै गिटार सिटार सारङ्गी बोकेर हिँड्ने झोला हुन्छ नि छुट्टै, यसकै डिजाइनको फर्मसम युज गरेर ट्याक्क राखेर बाकसमा बन्द गरेर हिँड्ने खालको जस्तो केही सोच्नु भएको छ?
यो तपाईँको हजुर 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 मैले यो काठमा चाहिँ छ मसँग आफ्नो जुन छ नि सेफ्टीको लागि, मेरो आफैले चाहिँ गर्नको लागि मेरो काठको चाहिँ हुन्छ मसँग।
ए काठको छ? ए ए
जस्तै मैले योभन्दा एक वर्ष अगाडि तपाईँको इन्डियामा सिक्किम भन्ने ठाउँमा प्रेमसिंह तामाङ गोले ज्यू हुनुहुन्छ, प्रमुख हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ यहाँ त्यहाँको राजा, प्रमुख हुनुहुन्छ, प्रमुख मन्त्रीज्यू हुनुहुन्छ प्रेमसिंह तामाङ गोले।
हजुर हजुर। ए हजुर हजुर हजुर। ए हजुर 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 हजुर
उहाँ सरलाई मैले हाम्रो एउटा हाम्रो गुरुङ मगरको कल्चरमा त्यहाँ हामी त्यो कार्यक्रममा जाँदाखेरि उहाँले बोलाउनु भएको थियो होइन, उहाँको टिमले बोलाउनु भएको थियो।
हजुर हजुर। ए
उहाँ त्यो बेलामा तपाईँको कान्डाहा गीतहरू, खैँजडीको जुन चिजहरू थियो र त्यसमा चाहिँ तपाईँको यो मौली बाजा थियो त्यहाँ।
हजुर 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 हजुर।
यसमा हामी 17 जना थियौँ, हामी 6 जना बहिनीहरू हुनुहुन्थ्यो र त्यसपछि हामी 10 जना दाजुभाइ र म 11 भने 11 6 17 जना चाहिँ ग्रुपमै हामी लिएर गएको थियौँ।
ए हजुर हजुर।
यो त्यो मात्रै नभएर तपाईँको जुन चाहिँ त्यही बेलामा पनि तपाईँको त्यसको जुन त्यो सेफ्टी जुन छ नि, सेफ्टी चाहिँ मैले त्यो बाघ के अरे काठको त्यस्तो खालको सेफ्टी अहिले पनि छ मसँग।
ए हजुर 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 हजुर।
त्यस्तो ठाउँ ठाउँमा अलि जस्तै हङकङतिर गएँ भने म तपाईँको यो दुबईतिर गयो भने, यो विदेशतिर गयो भने कुनै ठाउँ ठाउँमा पनि उकालो ओह्रालोमा त्यस्तो गऱ्यो भने अलिक सेफ्टी खालको चाहिँ चिजहरू म लिएर हिँड्छु।
ए हजुर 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 हजुर। ए जस्तै अहिले तपाईँ नारायणघाटबाट यहाँ गाउँसम्म आउनुभयो नि त, यो त झोलामै लिएर आउनुभयो होला।
हजुर हजुर हो हो
सिधै झोलामा लुगासँगै सिधै हाल्नुभयो कि यसको छुट्टै केही राखेर बाकस ल्याएर राख्नुभयो छ?
होइन, एउटा छ मसँग सेभ गर्ने जुन एउटा बाकस छ, त्यो बाकसले चाहिँ सेभ गरेर राख्छु मैले यो।
ए ए
किनभने कतिपय साथीहरूले यो 5000को एउटा चाहिँ ए मेरो 5,000 खर्च गरिहाल्यो ल बर्बाद भयो भन्ने खालको पनि नहोस् भन्ने हिसाबले पनि यो हाम्रो काकाले पनि यो गराउँदै हुनुहुन्छ र मेरो अर्को छुट्टै खालको एउटा काठको पनि छुट्टै छ।
अँ हो हो हो
तर कसरी हुन्छ म पनि सिक्दैछु, सिकाउँदैछु, अझै सिक्दैछु।
हजुर हजुर हजुर। अँ ठिक छ ठिक छ ठिक छ ठिक छ।
अब यो कसरी सेभको लागि एकदमै एकदमै
अब काम गर्दै गइसकेपछि नयाँ नयाँ आइडिया निस्किँदै जान्छ होइन भन? ठिक छ ठिक छ। ल लास्टमा अब के अरे म एकचोटि म नि फुक्छु,
हजुर। ए हुन्छ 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 हजुर
तपाईँले खिचिदिनु है त। ल दर्शक एकचोटि हाम्रो भदैले क्यामेरा समाउनुहुन्छ, म एकचोटि बजाउँछु।
हुन्छ हुन्छ हस्।
मलाई यसको नीति नियम थाहा छैन तैपनि।
हार्मोनियम सला पाकेन।
सा कुन हो खासमा? यो यति हो?
स माथिको हो, पको तलको।
ए
हजुर हजुर, ठिकै छ।
भिडियोमा त देखेँ नि मलाई लाग्छ।
एन्टी त भएछ के अरे हुन त।
ठिकै छ।
यो तल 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 पसम्मको चाहिँ खोल्नुहोस् त, यो सबै बन्द गर्नुहोस्, यो बन्द गर्नुहोस्, यो फुक्नुहोस्, अलि अलि हाई फुक्नुपर्ने हुन्छ है, अलि हाई गर्नुहोस्,
मैले यो फुक हजुर। मेरो त स्केलै आएन है।
सुरु होइन, सुरुमा हाई गर्नुहोस् अनि त्यसपछि लो गरेपछि मिल्छ।
ए खोल्ने बित्तिकै फेरि आउट भयो रहेछ।
हजुर हजुर, यो मिल्छ, ठिक छ, राम्रो छ।
दुईवटा कुरा मलाई चाहिँ यो अब भाका मिलाउने आएन,
यो तपाईँलाई यो अलिकति बाँसुरी तपाईँले बनाउनु गर्नु भएको छ नि होइन?
बाँसुरी बजाउँछु।
बाँसुरीको सिङ्गल भएको कारणले यो डबल भएको हुनाले अलिकति त्यो अप्ठ्यारो भएको पुसाइँ
एउटा कुरा चाहिँ यो सास एकचोटि मेरो सास एकचोटि फुकेपछि फेरि रोक्नुपर्ने भयो भने मैले पम्प लिन जान्दिनँ क्या,
सासको कारणले हो। ए हजुर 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 हजुर, हो।
मैले भाका मिलाउनु जाने होइन पहिला, नजाने कुरा जबरजस्ती नगर्ने।
यो मौलीको लागि चाहिँ पुसाइँ उहाँ काकालाई जुन थाहा हुन्छ यो कसरी गर्ने भन्ने कुरो।
हजुर हजुर,
काका यो मौलीको जुन छ नि यो नाक पम्प लिने यो गराउनुहोस् त, सिकाइदिनुहोस् त, सिकाइदिनुहोस् त।
पम्प लिने कि हावा लिने, कसरी लिने? ल दर्शक एकदमै महत्त्वपूर्ण है, जसले सनाई अथवा मौली बाजा बजाउन चाहनुहुन्छ,
यो यहाँबाट
नाक तान्ने।
नाकबाट सास तानेर मुखबाट यो बेलमा
नाकबाट सास तानेर मुखबाट कसरी फाल्ने, पम्प कसरी लिने भन्दो रहेछ होइन?
हो
भर्नु।
गऱ्यो भने माथि यो माथि
कसरी रे भेना?
गर्ने हो।
ए
हो,
ल हस्, धन्यवाद भेना है, धन्यवाद। भरे अन्तमा के भन्न चाहनुहुन्छ छुटेको कुरा?
होइन ठिकै छ पुसाइँ। अब हजुरले यो ठाउँसम्म होइन आएर हाम्रो यो घोष बाजा, मोहनी बाजा, मौली बाजाको लागि यो देश तथा विदेशमा धेरै साथीहरूले तपाईँलाई यो तपाईँहरूको च्यानलबाट यो देश विदेशमा धेरै साथीहरूले यो सायद बोल्नुहुन्छ, हेर्नुहुन्छ होला होइन।
हजुर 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 हजुर
यो मौली बाजा यो हाम्रो काकाहरूले बनाउनु भएको, मैले अघि नै भने काकाहरूको जुन आशीर्वाद हो।
हजुर हजुर
र यो लगभग 3-4 वर्ष भयो लगभग चाहिँ हाम्रो काका यो जगलाल थापा होइन,
हजुर
जकुलाल।
जकुलाल थापा हाम्रो ठिनको चाहिँ काका हुनुहुन्छ।
ए ए हजुर हजुर
उहाँले पिपिरीहरू पनि बनाउनुहुन्छ।
हजुर हजुर
उहाँहरूको आफ्नो स्टाइलमा चाहिँ अहिले पनि यो मौलीहरू बाजाहरू चाहिँ उहाँले गर्नुहुन्छ।
ए
तैपनि यो स्केलमा उहाँलाई अलिकति गाह्रो छ, स्केल बनाउन गाह्रो छ।
हो, स्केल मिलाउन गाह्रो छ।
त्यो स्केल चाहिँ म आफैले बनाउँछु होइन।
हजुर हजुर
पिपिरहरू काकाहरूले त्यो धेरै हेल्प गर्नुभएको छ।
हजुर हजुर
र देश विदेशमा रहनुभएका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। र हजुरको जुन च्यानलमा रहनुभएका सम्पूर्ण साथीहरूलाई पनि होइन, यो मौली बाजा यदि तपाईँहरूलाई चाहिँ मन पराउनुहुन्छ भने आफ्नो एउटा कल्चर, एउटा चाहिँ पुरानो चिजहरू संरक्षण गर्न सक्नुहुन्छ भने यो हाम्रो उहाँ हाम्रो पुसाइँको च्यानलमा होइन सब्सक्राइब पनि गर्न सक्नुहुन्छ।
हजुर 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 हजुर
र मेरो आफ्नै चाहिँ च्यानल पनि छ यो बलविक्रम थापा भनेर।
हजुर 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 हजुर
युट्युबमा मेरो थुप्रै गीतहरूमा कान्छी ल्याउने जोस छ, त्यसपछि भिसा लेबरको, नयाँ गाउँले म त झोरले सबैलाई, होइन एउटालाई थुप्रै गीतहरू छ मसँग।
हजुर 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 हजुर।
है।
हजुर।
तनहुँतिर घर छ आटम भए कान्छी जे जे पर्छ पर्छ, थुप्रै गीतहरू छ त्यो।
हजुर हजुर।
अलिकति एउटा रमाइलो हुने खालको गीतहरू पनि थुप्रै छ मसँग।
हजुर हजुर।
है, यो रुने खालको चाहिँ माउली मात्रै बाजा नभएर म एउटा हँसाउने खालको पनि एउटा गीत खालको चाहिँ गाउने पनि गर्छु।
हजुर हजुर।
र उहाँलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो पुसाइलाई, मेरो च्यानलमा होइन।
हजुर हजुर।
मेरो सानोले मेरो पुसाइ हुनुहुन्छ।
हजुर हजुर।
देश विदेशमा चर्चितमा धेरै साथीहरूले पनि उहाँ हाम्रो मेरो पुसाइलाई धेरैले देश विदेशमा धेरै साथीहरूले चाहिँ तपाईँले धेरै धेरै धन्यवाद भन्नुभएको छ क्या।
हजुर।
हाम्रो यो केशवटारतिर हजुरको ठिन नायगाउँ, सुखौरा, रुम्सी लगायत थुप्रै ठाउँहरूमा यो तपाईँको यो दमौलीतिर, हाम्रो चितवनतिर, नवलपुरतिरको साथीहरू, कास्कीतिरको साथीहरू, पूर्वतिरको चाहिँ इलामतिरको साथीहरू, धेरै साथीहरूलाई तपाईँले धेरै मिस गरिरहेको अवस्था छ क्या।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
तपाईँसँग प्रत्यक्ष रूपमा चाहिँ भेट हुने अवसर जुन नभए पनि तपाईँले गरेको कामहरू चाहिँ धेरै साथीहरूले चाहिँ एकदमै धेरै धेरै धन्यवाद चाहिँ भइराखेको अवस्था छ।
हजुर। हजुर हजुर।
मैले च्यानलमा तपाईँहरूको जुन च्यानलमा पनि मसँग पनि एड भएको कारणले गर्दाखेरि धेरै साथीहरूले एकदमै खुसी गर्नुभएको छ।
हजुर हजुर।
यो यस्तै खालको चिजहरू तपाईँको विदेशमा अझै पोहोरको हो क्या, अब युकेतिरकै हुनसक्छ साथीहरूले, उहाँले पनि तपाईँको धेरै कमेन्टहरू चाहिँ एकदम राम्रो राम्रो चाहिँ चिजहरू चाहिँ राखिराख्नु भएको छ।
हजुर हजुर।
तपाईँलाई धेरै धन्यवाद चाहिँ भनेको चाहिँ मेरो आफ्नो हृदयबाट पनि हाम्रो काकालाई पनि धेरै धेरै धन्यवाद। र तपाईँको च्यानलमा लगायत तपाईँ लगायतकालाई मैले पनि मेरो पुसाइलाई अनि यसको च्यानलमा के छ भुवन भुवन सिंह थापा च्यानलमा चाहिँ लाई सबैले चाहिँ सब्सक्राइब गरिदिनु होला।
हजुर हजुर। भुवन सिंह थापा। हजुर। हस् हस्।
मेरो सानो एकदमै पुसाइ मेरो नजिकको, उहाँ एकदमै हृदयदेखि सम्मान व्यक्त गर्नु।
हजुर। धेरै धन्यवाद है। म भिडियो चाहिँ बिट मार्छु है त।
हस् त, हस् त, हस्।
ल त दर्शकवृन्द, आज चाहिँ नयाँ गाउँमा एकदमै रमाइलो भलाकुसारी भयो। लोकदोहोरी गायक बलविक्रम थापा भदैसँग, त्यसपछि भेनाजुहरूसँग। तपाईँहरूलाई पनि पक्कै मन पऱ्यो होला यो माउली बाजा, घोस बाजा अथवा माउरी बाजा। यो तपाईँहरूलाई एकदमै मन पऱ्यो भने अथवा तपाईँहरू पनि लिन मन लाग्यो भने हाम्रो बलविक्रम थापाज्यूको फेसबुक बलविक्रम थापा नै छ होइन, उहाँलाई सिधै मेसेज गर्न सक्नुहुन्छ र उहाँहरूसँग कुरा गरेर मगाउनु होला भन्दै आजको भिडियोबाट चाहिँ यो नयाँ गाउँ गाउँकै यो आँगनीबाट बिदा हुन चाहन्छु।
बलविक्रम थापा,
फेरि अर्को भिडियोमा हामी फेरि भेटिने नै छौँ। त्यति दिनसम्मको लागि चाहिँ हामी सबैजना यस भिडियोबाट बिदा हुन चाहन्छौँ। नमस्ते, बाई।
नमस्ते, बाई।